प्रिय दर्शक तथा श्रोतावृन्द साथीहरू, तपाईँ आज विश्व चर्चित यौन कथा sitting on my son's lap अथवा मेरो छोराको काखमा बस्दै भन्ने कथा सुन्दै हुनुहुन्छ। यसलाई अन्तिमसम्म सुन्नुहोला। यो अगस्तको कुरा थियो। हामीले बिहान गाडी प्याक गर्न बितायौँ। हाम्रो छोरा माइक कलेज जान्छ। बिहान थियो तर बाहिर 32 डिग्री सेल्सियस तापक्रम थियो। तर मेरो श्रीमान माइक र म गाडीबाट सामान लोड गर्दै निकै पसिनाले भिजेका थियौँ। ट्रक पहिल्यै भरिएको थियो र पछाडिको सिट धेरै कुरा अटाउँदैन थियो। माइक आफ्नो अन्तिम सामान लिन फेरि घर फर्कियो। मैले उसलाई घरबाट निस्किएको देखेँ। म फर्केर उसलाई उसको 42 इन्चको फ्ल्याट स्क्रिन टिभी बोकेर आइरहेको देखेँ। तिमी टिभीलाई कहाँ राख्ने योजना बनाउँदैछौ? मैले उसको बुबालाई सोधेको सुने। मलाई थाहा छैन, तर म यो छोड्न चाहन्न। सायद हामी पछाडिको सिटमा केही सामानहरू मिलाउन सक्छौँ कि? मैले पछाडिको सिट हेरेँ। मलाई लाग्दैन छोरा। माइकले गाडीभित्र हेऱ्यो। हामी यसलाई अगाडिको सिटको बीचमा राख्न सक्छौँ। मैले उसको अनुहारमा समाधान खोज्ने प्रयास देखेँ। मसँग एउटा विचार छ, उसले भन्यो। उसले यात्रुको ढोका खोल्यो, टिभीलाई बीचमा राख्यो। त्यसपछि ऊ भित्र पस्यो र बस्यो। हेर, प्रशस्त ठाउँ रहेछ। यहाँ आमा मेरो छेउमा बस्न सक्नुहुन्छ। मैले मेरो छोराको छेउमा बस्ने प्रयास गरेँ। म सिटमा बस्न सकिनँ, तर ढोका बन्द भयो। अब म ठुलो महिला होइन। म करिब 5 फिट अग्ली छु र केवल 100 पाउन्ड तौलको छु। यो मेरो छोरा थियो जसले सम्पूर्ण ठाउँ ओगटेको थियो। ऊ 6 फिटभन्दा अग्लो थियो र करिब 200 पाउन्ड तौल थियो। यो म होइन, सबै ठाउँ ओगट्ने तिमी नै हौ। यो काम गर्दैन। थाहा छ, टिभी छोड र जब हामी तिमीलाई भेट्न आउँछौँ, हामी यो साथै ल्याउँछौँ, मैले उसलाई भनेँ। अह, यहाँ कुनै सम्भावना छैन, उसले भन्यो जब म गाडीबाट बाहिर निस्केर ढोकाको छेउमा उभिएँ। छिटो निर्णय गर माइक, गर्मी छ। ठिक छ, माइकले मलाई हेऱ्यो। ठिक छ, तिमी मेरो काखमा बस्न सक्छौ। माइक, यो तिम्रो स्कुलसम्म 5 घण्टाको ड्राइभ हो, उसको बुबाले उसलाई भन्यो। मलाई थाहा छ, तर आमा धेरै तौलकी छैनन्। तिमी के भन्छौ? आमा, मेरो काखमा बस्न तपाईँलाई कुनै आपत्ति छ? ठिक छ, म तिम्रो काखमा बस्छु, तर यदि यो धेरै असहज भयो भने म रेस्ट स्टपमा रोकिन्छु, मैले मेरो श्रीमान स्टिभलाई हेर्दै भने। उनले सहमति जनाए। ठिक छ, हामीले नुहाऔँ ताकि हामी बाटो लाग्न सकौँ। मेरो नुहाइ धेरै समयसम्म चलेन किनभने म मेरो छोराको काखमा 5 घण्टासम्म बस्न गइरहेको थिएँ। मलाई साँच्चै आरामदायी लुगा चाहिएको थियो जुन धेरै टाइट नहोस्, साथै यो गर्मीमा लुगा लगाउन धेरै तातो थियो। मैले मेरो वार्डरोबमा हेरेँ। जब मैले मेरो लुगाहरू हेरेँ, मैले एउटा गर्मीको पोसाक फेला पारेँ। यो छोटो, बिना हातको, अगाडि बटन भएको थियो। मैले यो खोलेर लगाएँ। जब मैले बटन लगाइसकेँ, मैले देखेँ कि यसले मेरो ब्रा धेरै देखाउँछ। मैले फेरि यो खोलेँ। मैले मेरो ब्रा हटाएर पोसाक फेरि लगाएँ। मैले ऐनामा हेरेँ। मलाई वास्तवमै ब्रा चाहिएको थिएन। 37 वर्षको उमेरमा पनि मेरो स्तन अझै जीवन्त थिए। पोसाक छोटो थियो। यो केवल तिघ्राको मध्यसम्म आयो। मैले सेतो प्यान्टी लगाएँ। मैले ऐनामा अन्तिम पटक हेरेँ। मैले सोचेँ, 18 वर्षको छोराको आमा भएको नाताले म अझै राम्री देखिन्छु। थाहा छ कि मेरो श्रीमानलाई अझै मेरो रूप मन पर्छ। ऊ मलाई हप्तामा कम्तीमा 5 पटक वा 6 पटक प्रेम गर्न खोज्छ। मैले हर्न सुने। म दौडिएर तल गएँ। ढोका बन्द गरेर ताला लगाएर गाडीतिर लागेँ। मेरो छोरा पहिल्यै आफ्नो सिटमा थियो। म उसको काखमा बसेर मेरो खुट्टा अगाडि गाडीभित्र घुमाएँ। मैले तल हेरेँ र मेरो पोसाकले मेरो तिघ्रा मुस्किलले ढाकेको देखेँ। यो धेरै माथि चढेको थियो। मेरो छोरा ब्यागी सर्ट र टी-सर्ट लगाएको थियो। मैले गाडीको ढोका बन्द गरेँ। मलाई यो पोसाक लगाएकोमा खुसी लाग्यो। मैले मेरो खाली तिघ्राको पछाडि मेरो छोराको खाली तिघ्रामा महसुस गरेँ। तिमी ठिक छौ? मैले छोरालाई सोधेँ। ठिक छ आमा, तपाईँ साँच्चै कुनै तौलकी हुनुहुन्न त? कुनै समस्या छैन। म मेरो श्रीमानले राखेको टिभीतिर हेरिरहेको थिएँ। तिमीलाई ड्राइभ गर्न पर्याप्त ठाउँ छ? मैले सोधेँ। निश्चित रूपमा, उनले जवाफ दिए। मैले केवल उनको टाउको देखेँ। तिमीले अझ देख्न सक्छौ? म हाँसेँ। केवल टाउको प्यारी। तिमी आरामदायी छौ? म मेरो छोराको काखमा घुमेँ। हो, मलाई यो कति पनि आपत्ति छैन। मैले रेडियो खोलेँ। जब मैले सङ्गीत सुनेँ, मैले केही कडा कुरा महसुस गर्न थालेँ। मैले मेरो नितम्ब हल्लाएँ, तर यो हराएन। साथै मैले मेरो छोरा एकदम चुपचाप भएको देखेँ। यो पहिलो पटक बस्दा त्यहाँ थिएन, मैले सोचेँ। त्यसपछि मैले महसुस गरेँ कि मैले के महसुस गरेँ होला। मेरो छोरा कडा भएको थियो। मैले वास्तवमै सोचेको थिइनँ कि मेरो काखमा बस्दा ऊ कडा हुनेछ। मैले महसुस गरेँ कि यो बढ्दै गयो। मेरो भगवान, मैले सोचेँ, यो कति ठूलो हुन गइरहेको छ। मलाई आश्चर्य लाग्यो कि ऊ के सोचिरहेको छ। के उसलाई लाग्छ कि मैले मेरो नितम्बमा उसको दरार महसुस गरेकी छैन? मैले मेरो खुट्टातिर हेरेँ। मेरो पोसाक थोरै माथि चढेको थियो। म लगभग मेरो प्यान्टी देख्न सक्थेँ। मेरो छोराको हात मेरो दुवै छेउमा सिटमा थियो। मलाई आश्चर्य लाग्यो कि उसले मेरो पोसाक कति माथि चढेको छ भनेर देख्न सक्थे। मैले यो विचार मन पराएँ कि मेरो पोसाक यति माथि किन आइरहेको छ। यो जान्दा मलाई अलिकति रोमाञ्चकता भयो कि मैले मेरो छोरालाई कडा बनाउन सक्थेँ। हामी बाटोमा केवल एक घण्टा थियौँ। अझै 4 घण्टा बाँकी थियो। मलाई थाहा थियो कि मेरो श्रीमानले मेरो पोसाक कति माथि छ भनेर देख्न सक्दैनथे, नत्र ऊ मेरो खुट्टातिर हेरिरहेको हुन्थ्यो। टिभीले उनको दृष्टिकोणबाट सबै कुरा उसको लिङ्ग मेरो नितम्बको पछाडि पुग्यो। मलाई अलिकति केही प्रयास गर्न मन लाग्यो। तिमी ठिक छौ छोरा? मैले उसलाई सोधेँ। म ठिक छु आमा। तपाईलाई कस्तो महसुस गरिरहनु भएको छ? मलाई यो मन परिरहेको छ, मैले जवाफ दिएँ। तिम्रो हातहरू थकित छन्, तिनीहरू कहाँ छन्? हो, यो अलिकति असहज छ, उसले भन्यो। यहाँ यो प्रयास गर, यदि यो राम्रो लाग्छ, मैले भनेर उनको दुवै हात समातेर मेरो खाली तिघ्रामा राखेँ। यो ठिक छ? हो, यो धेरै राम्रो छ। मैले तल हेरेँ। जब मैले उनको हात मेरो तिघ्रामा राखेँ, मैले तिनलाई तल सारेँ। उनको बुढी औँला मेरो प्यान्टीको धेरै नजिक मेरो भित्री तिघ्रामा राखिएको थियो। मलाई यो कस्तो देखिन्छ मन पर्यो। मलाई इच्छा भयो कि तिनीहरू माथि सरेर मेरो योनिलाई छुउन्। मलाई थाहा थियो कि यो हुँदैन। जति मैले उनको हात ममा महसुस गरेँ, त्यति नै मलाई उसले मलाई छोओस् भन्ने चाहना थियो। मैले मेरो हात उनको हातमाथि राखेँ। यो धेरै निर्दोष देखिन्थ्यो। मैले उनको हातको माथि सुमसुम्याउन थालेँ, जस्तो कि कुनै पनि आमाले गर्छिन्। तर मेरो दिमागमा अरू केही थियो। मैले मेरो श्रीमानतिर हेरेँ। मलाई मेरो छोराको हात ममा भएको र मेरो श्रीमान त्यहीँ भएको विचार मन पर्यो। जब मैले उनको हात सुमसुम्याएँ, मैले उनको हात मेरो खुट्टा अलिकति सार्न खोजेँ। उसले मलाई कुनै प्रतिरोध गरेन। अब उनको हात मेरो स्कर्टमाथि थियो। उनको औँलाहरू अझै मेरो खाली तिघ्रामा थिए। म अलिकति उठेँ ताकि मैले मेरो स्कर्टलाई अलिकति तान्न सकूँ। उनको हात मेरो स्कर्टसँगै सरे। मैले तल हेरेर मेरो प्यान्टी देखेँ। उनको औँलाहरू छुन धेरै नजिक थिए। मैले मेरो दाहिने हात उठाएर मेरो प्यान्टीमाथि राखेँ। उसले आफ्नो हात त्यहीँ छोड्यो। मैले मेरो खुट्टा अलिकति फराकिलो गरेँ। जब मैले यो गरेँ, उनको हात मेरो खुट्टाको बीचमा खस्यो। मैले उनको हात लिएर मेरो प्यान्टीमा दबाएँ। मेरो छोराको हात अब मेरो प्यान्टीमाथि प्यान्टीले ढाकिएको योनीमा थियो। मलाई ओसिलो महसुस भयो। मलाई धेरै चाहिएको थियो। जब मैले मेरो हात हटाएँ, उनले आफ्नो हात ममा छोडे। यो हल्लिरहेको थिएन वा केही पनि भइरहेको थिएन। ऊ केवल आफ्नो हात मेरो योनीमा राखेर बसेको थियो। म पर्खेँ कि उसले आफ्नो औँलाहरू हल्लाउन सुरु गरोस्। केही भएन, केही भएन। सायद ऊ डराइरहेको थियो। मलाई थाहा थियो यो कसरी ठिक गर्ने। मैले उनको हात लिएर मेरो प्यान्टीको माथिल्लो भागमा सारेँ। जब मलाई थाहा भयो कि उनको औँलाहरू मेरो प्यान्टीमाथि छन्, मैले उनको हात मेरो शरीरमा दबाएँ र बिस्तारै उनको औँलाहरूलाई मेरो प्यान्टी र खाली छालाको बीचमा छिराइदिएँ।
मैले उनको हात तल सारेको तल सारेको सारे सारै गरेँ, जबसम्म मैले उनको औँलाहरूले मेरो योनिको ओठको माथिल्लो भागलाई मुस्किलले छोएको महसुस गरेँ। मैले उनको हातलाई धकेलेँ। म उनको हातलाई मेरो खुट्टाको बीचमा, मेरो प्यान्टी मुनि पुरै मेरो योनिलाई महसुस गर्न सकिनँ। मेरो प्यान्टी हाम्रो दुवै हातका लागि धेरै टाइट थियो। अन्ततः मैले महसुस गरेँ कि उसले आफ्नो हातलाई थप तल सार्न खोजिरहेको छ, प्रवेशद्वार फेला पार्न। जब मैले उनको प्यान्टीबाट मेरो हात निकालेँ, मेरो छोराले आफ्नो हात मेरो योनिमा छोड्यो। म उठेँ, मेरो नितम्ब हुक गरेँ, मेरो प्यान्टीभित्र दुवै छेउमा मेरो बुढी औँला राखेर तिनलाई मेरो घुँडासम्म तानेँ। एकचोटि मैले यो गरेँ। मैले माइकले आफ्ना हात सारेको सारेको महसुस गरेँ ताकि उसले आफ्नो औँलाहरूलाई मभित्र पसाउन सकोस्। मेरो प्यान्टीले मलाई मेरो खुट्टा फराकिलो गर्नबाट रोकेको थियो, जसले मलाई वास्तवमै महसुस गर्न सक्थेँ। मैले मेरो हात मेरो प्यान्टीमा सार्नु अघि माइकले आफ्नो अर्को हात प्रयोग गर्यो र तिनलाई मेरो गोडाको वरिपरि तल तान्न सुरु गर्यो। मैले मेरो खुट्टा उठाएँ ताकि उसले तिनलाई पुरै हटाउन सकोस्। मैले मेरो खुट्टा जतिसक्दो फराकिलो गरेँ। यो नै उसलाई चाहिएको थियो। म यति ओसिलो थिएँ कि उसले एकचोटि दुई औँलाहरू मभित्र पसायो। मैले हल्का कराएँ। "तिमी ठिक छौ?" मेरो श्रीमानले मलाई सोधे। उसले मलाई हेऱ्यो। म मुस्कुराएँ र भनेँ, "म ठिक छु। मैले सोचेको थिएँ कि मेरो छोराको काखमा बस्न समस्या हुनेछ, तर यो ड्राइभ गर्न त्यति खराब छैन।" यहाँ म मेरो श्रीमानसँग कुरा गर्दै थिएँ र मेरो छोराको औँलाहरू मेरो योनिभित्र थिए। हामी कहाँसम्म पुग्छौँ जबसम्म तिमी रोकिन्छौ? म अलिकति अगाडि नगएसम्म रोकिने छैन, उनले जवाफ दिए। तिमी चाहिँ के भन्छौ माइक? तिमी अलिकति अगाडि जान सक्छौ? हो आमा, म धेरै अगाडि जान सक्थेँ, उसले भन्यो। ठिक छ, मैले जवाफ दिएँ। जति अगाडि हामी जान्छौँ, मलाई त्यति नै मन पर्छ। यो तिमीलाई ठिक छ, होइन प्यारा? मैले मेरो श्रीमानलाई सोधेँ। हो, मलाई यो विचार मन पर्छ कि हामी रोकिँदैनौँ, उनले जवाफ दिए, किनभने मलाई जति लामो यात्रा गर्यो त्यति धेरै समयसम्म मजा आइरहने थियो। म फर्केँ र मेरो छोरातिर हेरेँ। मलाई यो मन पर्छ। म चाहन्न कि तिमी रोकियौ माइक। मेरो श्रीमानले मेरो छोरालाई सोध्यो, तिमी मेरो आमालाई काखमा राखेर कसरी यस गरिरहेका छौ? कुनै समस्या छैन बुबा, आमा सधैँ हल्लिरहन्छिन्, त्यसैले कुनै असहज स्थिति हुँदैन। कहिलेकाहीँ उठ्छिन् ताकि दबावबाट मुक्ति पाओस्। मेरो छोरा आफ्नो बुबासँग कुरा गर्दै थियो। उनले आफ्नो औँलाहरू मेरो योनिमा गहिरो गरी पसाउँदै थिए। माइकले आफ्नो औँलाहरू मभित्र र बाहिर बाहिर हल्लाउन सुरु गर्यो। मलाई कराउनबाट जोगिन मेरो जिब्रो टोक्नु पर्यो। मैले उनको हातमाथि मेरो हात दबाएँ। मैले उनको हातलाई मेरो योनिमा कडा गरी दबाएँ। मलाई थाहा थियो, म चाहन्थेँ कि ऊ मभित्र गहिरो गरी गहिरो गरी जाओस्। उसले विचार पायो र आफ्नो औँलाहरूलाई जतिसक्दो गहिरो गहिरो गरी छिरायो। मैले मेरो नितम्बलाई उनको औँलाहरूको तालमा हल्लाउन सुरु गरेँ। मैले मेरो श्रीमानतिर हेरेँ। यो राम्रो थियो कि टिभीले उनको दृष्टिकोणलाई रोकेको थियो अथवा छेकेको थियो। यदि उनले आफ्नो छोरालाई आफ्नै आमाको योनिमा औँलाहरू गहिरो गरी घुसार्दै गरेको देखेको भए मलाई साँच्चै नै थाहा छैन उसले के गर्थे होला। मेरो सम्पूर्ण शरीर उनको औँलाहरूप्रति प्रतिक्रिया दिन सुरु गर्यो। बिना चेतावनी उनले आफ्नो औँलाहरू मबाट बाहिर निकाले। मलाई निराशा भयो। यो धेरै समयसम्म रहेन। मेरो छोराले मेरो पोसाकले बटन खोल्न सुरु गर्यो। उसले माथिबाट सुरु गर्यो र तलबाट काम गर्यो। जब उसले मेरो पोसाकहरू बटन खोल्यो, मैले गाडीको एयर कन्डिसनरबाट आएको चिसो हावा महसुस गरेँ। यसले मेरो निपल्सलाई झन कडा बनायो। मैले उसले अन्तिममा बटन खोलेको महसुस गरेँ। उसले मेरो पोसाक खोल्यो। मेरो अगाडि म पूर्ण रूपमा मेरो छोराका लागि म नग्न थिएँ। उसले मसँग के जे गर्न चाहन्छ त्यो गर्नका लागि। उसले आफ्नै हात मेरो शरीरमा माथि माथि तल चलाउन सुरु गर्यो। उसले मेरो दुवै स्तनलाई सुमसुम्याउन सुरु गर्यो। अझै हातले समातेर मैले मेरो छाती अगाडि धकेलेँ ताकि उसले मेरो स्तनलाई झन् राम्रोसँग सुमसुम्याउन सकोस्।
मैले मेरो नितम्ब उठाएर मेरो पोसाकलाई मेरो नितम्ब मुनिबाट ताने। मेरो छोराले किन बुझ्यो। उसले आफ्नो हात तल झार्यो र आफ्नो प्यान्टको जिपर खोल्यो। मलाई उठ्नुपर्यो ताकि उसले आफ्नो जिपरमा पुगोस्। मैले उनको प्यान्ट खुल्ला भएको सुने। उनको लिङ्ग मेरो नितम्ब मुनिबाट अड्किएको थियो। मैले मेरो नितम्ब तब थप उठाएँ। ठिक छ प्यारा? मेरो श्रीमानले मलाई सोधे। तिमी अझै हाम्रो छोराको काखमा असहज छौ कि? हामी रोकौँ ताकि तिमी थप आरामदायी बन्न सक्छौ। जब माइकले आफ्नो अन्डरवेयर तल तान्यो, उनले उनको फसेको लिङ्ग आफै रिहा भएको महसुस गरे। म माथि। हामी फेरि बस्यौँ। उनको लिङ्ग मेरो नग्न नितम्बको पछाडि दबाइरहेको थियो। होइन, यो ठिक छ प्यारा। जब म ठिक छु, हल्लिन्छु। मलाई लाग्छ म साँच्चै आरामदायी हुनेछु। तिमी चाहिँ के भन्छौ माइक? केही गर्नुपर्छ ताकि तिमी आरामदायी बन? माइकले मेरो नितम्बको दुई छेउमा आफ्नो हात राख्यो। यदि आमाले अलिकति उठ्नुभयो भने म आफूलाई राम्रोसँग स्थिति गर्न सक्थेँ। मैले मेरो छोराले के भयो भनी बुझेँ। मैले मेरो नितम्बलाई हावामा जति सक्दो माथि उठाएँ। मैले उनको एउटा हात मेरो नितम्बबाट आएको महसुस गरेँ। मलाई थाहा थियो उसले के गरिरहेको छ। म माइकतिर तल झुक्न सुरु गरेँ। मैले उनको लिङ्गको टुप्पो मेरो प्रवेशद्वारमा महसुस गरेँ। म थप तल झुकेँ। उनको लिङ्ग सजिलै मेरो योनिमा भित्र छिर्यो। जब म मेरो छोराको लिङ्गमा तल झुक्दै थिएँ, उनको लिङ्गले मेरो योनिको भित्ताहरूलाई फराकिलो बनायो। म कराएँ। म आफूलाई रोक्न सकिनँ। मेरो श्रीमानले मलाई हेरे। तिमी निश्चित रूपमा छौ कि म रोकिनु पर्दैन? जब म आफूलाई तल झारेँ तबसम्म मैले मेरो छोराको लिङ्ग मेरो योनिमा पुरै छिरेको महसुस गरेँ। होइन, होइन, नरोक। म चाहन्छु तिमी अगाडि बढ। म अर्को आधा घन्टा वा त्यसको लागि पुरै ठिक छु। तिमी चाहिँ के भन्छ माइक? तिमी अर्को आधा घन्टाका लागि अगाडि बढ्नका लागि ठिक महसुस गरिरहेका छौ? हो आमा, तिमी मभन्दा माथि बस्दा यो यति राम्रोसँग बनेको असहज भएको छ कि मलाई कुनै समस्या छैन। केही समयका लागि उठ्नुपर्छ। यो ठिक छ? तिमी चाहन्छौ कि म तिमीलाई उठाउँ? होइन, केवल मेरो काखमा बसिरहनुहोस् र म तपाईसँगै उठाउँछु। यो भन्दै मेरो छोराले आफ्नो नितम्ब उठायो, आफ्नो लिङ्गलाई म भित्र गहिरो गरी धकेल्दै। म लगभग त्यही चरम सुखमा पुगेँ। यहाँ म तिमीलाई अलिकति आराम दिउँ? मैले मेरो नितम्ब अगाडि अगाडि पछाडि हल्लाएँ, जसले उनको लिङ्गलाई म भित्र थप हल्लायो। जब म मेरो छोराको लिङ्गमा चढिरहेकी थिएँ, मैले मेरो श्रीमानतिर हेरेँ। माइकले अझै आफ्नो लिङ्गलाई म भित्र जति सक्दो कडा धकेलिरहेको थियो। यदि उनलाई थाहा भयो भने म नग्न छु। मेरो श्रीमानले को छेउमा मेरो छोरासँग प्रेम गरिरहेको छु। तिमीलाई कति समय लाग्छ? माइकलाई उसको कोठामा बसालेपछि हामीले भेट्न सकौँला? मेरो कामको बोझले टाढा जान गाह्रो हुनेछ, तर ड्राइभ धेरै लामो छैन। तिमी म बिना उसलाई भेट्न जान सक्छौ? मेरो श्रीमानसँग मेरो छोराको लिङ्ग म भित्र हुँदा कुरा गर्दा मलाई झन उत्तेजना भयो। मलाई हरेक पटक आउँदा बिरामी महसुस हुँदैन। म आउनेछु। म जस्तो गर्छु त्यो तिमीलाई ठिक छ माइक? आमा, तपाईँ जति चाहनुहुन्छ आउन सक्नुहुन्छ। वास्तवमा तपाईँ जति धेरै आउनुहुन्छ मलाई त्यति नै धेरै मनपर्छ। यो भन्दै उसले मलाई कडा गरी धकेल्यो। तिमीलाई कति समयमा आउँछ जस्तो लाग्छ? उसले सोध्यो। चाँडै माइक। चाँडै, साँच्चै चाँडै। मैले मेरो नितम्बहरूलाई उनको लिङ्गमा अगाडि पछाडि हल्लाउन सुरु गरेँ। मेरो नितम्बको केवल एक भाग हलिरहेको थियो। मेरो टाउको स्थिर थियो ताकि मेरो श्रीमानले हामी के गरिरहेका छौँ बुझ्न नसकोस्। मलाई चरम सुख आउँदै गरेको महसुस भयो। मैले माइकको हात मेरो नितम्बबाट लिएर मेरो स्तनतिर दबाएँ। मेरो छोराको लिङ्ग र मेरो स्तन उनले हातहरू धेरै थिए। मैले लहरपछि लहर मलाई हिर्काएको महसुस गरेँ। म केवल मेरो शरीरलाई तनाव गर्न सक्थेँ। यो राम्रो 30 सेकेन्डसम्म रह्यो। यो मेरो जीवनको सबैभन्दा लामो चरम सुख थियो। थकित भएर म मेरो छोरामाथि पछाडि लडेँ। ऊ मसँग अझै सकिसकेको थिएन। अझै आफ्नो लिङ्ग म भित्र धकेलिरहेको थियो। उनको खुट्टा सिधा भयो। मेरो छोराले म भित्र आफ्नो वीर्य छोड्न सुरु गर्यो। मैले यो मलाई भरिरहेको महसुस गरेँ। यो धेरै न्यानो लाग्यो। म स्थिर रहेँ जबसम्म उसले आफ्नो लिङ्गलाई म भित्र खाली गर्यो। हामी दुवै थकित भयौँ।
त्यहाँ एउटा साइन छ कि खाने ठाउँ बाटोमा करिब 10 माइल टाढा छ। के तिमीहरू भोको छौ? हो बुबा, म केही खान सक्थेँ, माइकले भन्यो। म फर्केर माइकतिर हेरेँ। उसले मलाई मुस्कुराएर, तिमी चाहिँ के भन्छौ आमा, तिमीले केही खान सक्छौ जस्तो लाग्छ? म धेरै भरिएकी छु, तर मलाई लाग्छ म हट डग वा केही खान सक्थेँ। म झुकेर मेरो प्यान्टी उठाउन गएँ, जो गाडीको फ्लोर म्याटमा झरेको थियो। म जब तिनलाई उठाउन झुकेँ, मैले मेरो छोराको लिङ्ग मबाट बाहिर निस्किएको महसुस गरेँ। मैले मेरो खुट्टा प्यान्टीको खुट्टामा पसाएँ र तिनलाई माथि तानेँ। मेरो योनिमा तान्नु अघि मेरो छोराले हात बढायो र फेरि आफ्नो औँला मभित्र पसायो। मैले उसको हातका खेलौनाजनक चप्पलले हानेँ। उसले आफ्नो औँला मबाट निकाल्यो र मैले मेरो प्यान्टी तानेँ। मैले मेरो पोसाकको बटन लगाउन सुरु गरेँ। मैले मेरो छोराले आफ्नो लिङ्गलाई आफ्नो प्यान्टीबाट फिर्ता लिएको र जिपर बन्द गरेको महसुस गरेँ। हामीले खाएपछि हामीलाई ड्राइभ गर्न कति समय लाग्छ? मैले मेरो श्रीमानलाई सोधेँ। लगभग 2 घण्टा। तिमीलाई लाग्छ तिमी अर्को 2 घण्टासम्म यो व्यवस्थापन गर्न सक्छौ? मलाई थाहा छ यो कुनै फरक पर्दैन, मैले मेरो श्रीमानलाई भनेँ। जब माइकले यो सहन सक्छ, म अर्को 2 घण्टासम्म उसले काखमा बस्न सक्छु। तिमी चाहिँ के भन्छौ माइक? तिमीलाई मेरो काखमा आमा 2 घण्टासम्म बस्न कुनै आपत्ति छ? ठिक छ, पहिलो 2 घण्टा धेरै छिटो बित्यो। मलाई लाग्छ अर्को 2 घण्टा त्यति नै छिटो वा झन छिटो बित्नेछ। मलाई लाग्यो कि तिमीहरू मध्ये कम्तीमा एकजनाले अब गुनासो गर्नेछौ। मलाई कुनै गुनासो छैन। तिमीलाई छ त छोरा? मैले छोरालाई सोधेँ। आमा, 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 म गुनासो गर्दिन, चाहे यो सवारी अझै लामो समयसम्म गइरहोस्।